प्रस्तुत छ 2082 साल फाल्गुन महिनाको 23 गते शनिवार तदनुसार 7 मार्च सन् 2026 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ओम संकटा भगवत्यै नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज फाल्गुन 23 गते, तदनुसार 7 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण चतुर्थी वा चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा तुला राशिका वा चित्रा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2082 साल फाल्गुन महिनाको 23 गते शनिवार, तदनुसार ईस्वीसम्म 2026 मार्च महिनाको 7 तारिक, साके 1947, नेपाल सम्वत 1146, सिद्धार्थि नामक संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। आजका मुहूर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि शिववास अर्थात् रुद्री पूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा चतुर्थी वा चौथी तिथि साँझ 7 बजेसम्म, त्यसपछि पञ्चमी तिथि। चित्रा नक्षत्र दिउँसो 11 बजेर 16 मिनटसम्म, त्यसपछि स्वाति नक्षत्र। चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। बृद्धि योग बिहान 7 बजेर 7 मिनटसम्म, त्यसपछि ध्रुव योग। सुरुमा बालवकरण साँझ 7 बजेसम्म, त्यसपछि कौलवकरण भोलि बिहान 6 बजेर 25 मिनटसम्म, अन्तिममा तैतिलकरण। आनन्दादि योगमा काँड, चन्द्रवर्ण सेतो, चन्द्र दिशा पश्चिम, योगिनी दिशा नैऋत्य साँझ 7 बजेसम्म, त्यसपछि दक्षिण। बार्सुल पूर्व, काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान 6 बजेर 25 मिनटमा अनि सूर्यास्त साँझ 6 बजेर 7 मिनटमा। त्यस्तै चन्द्रास्त बिहान 9 बजेर 9 मिनटमा अनि चन्द्रोदय बेलुका 8 बजेर 51 मिनटमा। आज जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल बिहान 9 बजेर 21 मिनटदेखि 10 बजेर 48 मिनटसम्म। यमघण्ट दिउँसो 1 बजेर 44 मिनटदेखि 3 बजेर 12 मिनटसम्म। गुलिककाल बिहान 6 बजेर 25 मिनटदेखि 7 बजेर 53 मिनटसम्म अनि कालबार बेला साँझ 4 बजेर 39 मिनटदेखि 7 बजेर 39 मिनटसम्म।
आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:53 देखि 12:39 सम्म। शुभ बार बेलाको समय बिहान 7:53 देखि 9:21 सम्म अनि अमृत बार बेलाको समय दिउँसो 3:12 देखि 4:39 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको तथा साँझ 7 बजेपछि उत्तर र पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि अन्तर्राष्ट्रिय नारी दिवस। भोलिको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्री पूजा जुरेको दिनमा रुद्राभिषेकको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा चन्द्रमा, चन्द्रमाको पञ्चम भावमा कुम्भ राशिमा सूर्य, मङ्गल, बुध र राहु, छैटौँ भावमा मीन राशिमा शुक्र र शनिश्चर, नवौँ भावमा मिथुन राशिमा बृहस्पति अनि 11औँ भावमा सिंह राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज शरीर स्वस्थ र बुद्धि निर्मल रहने सुन्दर दिन छ। अनुराग, स्नेह र रोमाञ्चकता बढ्ने समय पनि हो। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुनेछन्। व्यवसाय र पेसामा खटे अनुसार सन्तोषजनक परिणाम आउनेछ। साझेदारी वा पार्टनरसिपमा कुनै काम गर्ने योजना बनाउनु भएको छ भने अनुकूल समय देखिन्छ। घरायसी काममा सघाउने परिस्थिति पनि देखिन्छ। साथै खर खाँचोका वस्तुहरूको किनमेल हुन सक्छ। प्रणय तथा प्रेम सम्बन्ध बलियो देखिन्छ। रतिराग र मनोविनोदका लागि अनुकूल समय छ। आनन्द र रमणीयताका लागि समय र धन खर्च हुनेछ। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। निजी वा आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने यो सही समय हो। आज घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु ठिक हुन्छ। व्यापारिक प्रयोजनको काममा कलात्मक कार्य अर्थात् अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्रको काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा उपहार वा मनोरञ्जनका सामग्रीमा राम्रो देखिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने भावनामा बहने समय छ। बिर्सने बानीले पनि कतिपय काममा विलम्ब हुन सक्छ। कामप्रतिको लगावमा कमी आउनाले वरिष्ठ कर्मचारी रिसाउन सक्छन्। वैदेशिक रोजगारीको कुरा गर्दा मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। बहुप्रतीक्षित इच्छा र आकांक्षाले पूर्णता पाउनेछन् र लामो दूरीको यात्रा लाभदायक रहनेछ। गृहिणीहरूका लागि प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिन्छ। जीवनसाथीले पनि मनको कुरो बुझिदिँदा सन्तुष्टि मिल्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाइने सुन्दर दिन छ। लभमेटको खोजीमा हुनुहुन्छ भने नयाँ प्रस्ताव आउनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। अतः लक्ष्यप्रति सचेत भई टुप्पी कसेर मिहिनेत गर्ने समय छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज त्यस्तो दिन हो जे गरे पनि मनमा शान्ति र सन्तोषको अनुभूति हुन सक्छ। शरीरभित्र रहेका शत्रुहरू अर्थात् रिस, आवेग र क्रोधलाई नियन्त्रणमा राखेर काम गरेमा सर्वत्र सफल बन्न सक्ने राम्रो दिन छ। जग्गा जमिन, घर घडेरी वा पुर्ख्यौली सम्पत्तिको पुरानो विवादको अन्त्य हुनेछ। पुरानो र बिर्सिसकेको साथीसँग भेट हुने, पुनः सम्पर्क हुने वा सँगै बसेर राम्रो रमाइलो गरिनेछ। प्रशासनिक वा अड्डा अदालतमा विचाराधीन काम छन् भने पनि फाइदा नै हुनेछ। त्यस्तै कार्यक्षेत्र नै न्याय वा प्रशासन हो भने त अझ राम्रो गर्न सक्नुहुन्छ। शत्रु स्थानमा चन्द्रमा रहेकाले अनावश्यक काममा समय खेर फाल्नु हुँदैन। कुनै महत्त्वपूर्ण घरायसी काममा सँगी साथीको सहयोग लिन सकिनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठा आर्जन गर्न सकिने दिन हो। व्यापार वा कारोबार गर्नका लागि बेकरिङ, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसायी खुसी हुने दिन हो। तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। सेवामूलक काम छ भने शत्रु र प्रतिद्वन्द्वी वरिपरि छन् भन्ने हेक्का राखी काम गर्नुहोला। कुनै विशेष काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने प्रयास गर्नुपर्छ। वैदेशिक प्रयोजनका काममा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। शत्रुले हानि पुर्याउन सक्दैनन्। गृहिणीहरूका लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिध्याउन मुस्किल पर्ला। प्रेम जीवनमा आपसी समन्वय र तालमेलका लागि कुनै कुरालाई त्याग्न समेत सक्नुपर्छ, नत्र बेकारका कुरामा आफ्नो जिद्दीपना प्रस्तुत गर्नाले अन्त्यमा निराशा र खिन्नता बढ्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा ओभर कन्फिडेन्समा नरहनुहोला। परीक्षा वा प्रतिस्पर्धा नजिकै आएको छ भने खेलवाड र मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मेहनत गर्नु समुचित हुनेछ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिनेछ। आर्थिक शुभताको विशेष समाचार प्राप्त हुनेछ। केही समय घर परिवार र सन्ततिको जिम्मेवारीमा बित्न सक्छ। सम्झौता वा करार गर्न अनुकूल समय छ। व्यावसायिक जीवनको कुरा गर्दा सन्तान वा सहयोगी कामदारको सहयोग लिएर व्यवस्थापन पक्षको लथालिङ्गलाई मिलाउन प्रयास गरिनेछ। बुद्धि कौशल तथा समझदारीले कमी कमजोरी हटाउन सकिनेछ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने व्यक्तित्व निर्माणको समय हो। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु र अझ धेरै मेहनत गर्नु राम्रो हुन्छ। विदेशी प्रयोजनको काममा आज आकस्मिक लाभ पाउने दिन हो। चिट्ठा, लटरी वा सट्टापट्टाबाट पनि आय हुने सम्भावना छ। समय राम्रो छ, समयको सदुपयोग गर्नुहोला। गृहिणीहरूका लागि टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रो दिन छ। आफूले चिताएका हाँके ताकेका काम पनि सम्पन्न हुने समय हो। प्रेमी प्रेमिकाका निमित्त सँगी साथीसँग रमाउन पाउँदा दिन बितेको पत्तो पाउनुहुन्न। आज व्यक्तिगत खुसीका लागि लभमेटसित कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। पढे लेखेको क्षेत्रमा बौद्धिकतामा निखार आउने दिन हो। अतः विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनुपर्छ, सोचे जस्तै रिजल्ट पाउन सकिनेछ। तर आज सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले ज्ञानमूलक वा बौद्धिक क्रियाकलापमा संलग्न व्यक्तिले थोर बहुत सकारात्मक फल पाए पनि अन्य व्यक्तिका लागि निराशा बढ्न सक्ने समय छ। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ अधिकारीसँग विवाद हुन सक्छ। अतः बोली र व्यवहारमा विनम्र हुनु ठिक हुन्छ। प्रेम तथा दाम्पत्य जीवनमा नयाँ मिठास प्राप्त हुने तथा इच्छाएको वस्तु वा मनपर्ने उपहार पाउने दिन हो। पेसा व्यवसायमा प्रयास गरे अनुरूप प्रतिष्ठा, पुरस्कार र राम्रो नतिजाको प्राप्ति हुनेछ। गृहस्थीहरूले छोराछोरीका समस्यामा केन्द्रित भएर कुनै काम गर्नुपर्ने हुन्छ। उनीहरूमा लक्षित भई केही धनराशि खर्च समेत हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज कामधन्दालाई पर सारेर केही समय विश्राम लिनु र मुड फ्रेस गर्नु उचित हुन्छ। त्यस्तै आय स्रोत र पद प्रतिष्ठामा वृद्धि होस् भन्ने उद्देश्यले सुरक्षित आर्थिक गतिविधिमा ध्यान दिनु आवश्यक देखिन्छ। व्यापारीको कुरा गर्दा घर, जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि आत्मविश्वासमा वृद्धि हुनेछ, तर कामको चाप बढ्ने समय हो। तथापि साथीभाइको सहयोग लिएर काम गरेमा सबै काम पूरा गर्न सकिनेछ। परदेशमा हुनुहुन्छ भने मन र शरीर भारी हुने समय छ। कामकाजमा पनि उत्साहको कमी हुनेछ। कुनै परिचित मान्छेको नराम्रो खबर सुन्दा दिक्क मान्नुहुनेछ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन। अतः व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो पाइने छैन। प्रेम जीवनमा भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला, किनभने आज चियो चर्चो गर्नेले तनावमा वृद्धि गर्नेछन्। बौद्धिक क्षेत्रको कुरा गर्दा पारिवारिक समस्याले खिन्न बनाउनेछ, तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्ट दिन सक्छ।
चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले बारम्बार राम्रा नराम्रा भावनाहरू सलबलाउन सक्छन्। जीवनसाथी वा प्रेमी प्रेमिकाको क्रियाकलापले मनमा आघात पुग्न सक्छ। व्यवहारिक खर्चमा वृद्धि हुनेछ। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी बढ्न सक्छ। परिवारजनमा असमझदारी बढ्नेछ। विगतमा गरेको गल्ती र कमजोरीका कारण पनि कुनै विषयले तनाव सिर्जना गर्न सक्छ। कार्यक्षेत्रमा पनि भने जस्तो लाभ हुँदैन। गोपनीयता भङ्ग हुने खतरा छ, तर देश परदेशमा बसोबास गर्ने व्यक्तिले प्रसन्नता र खुसीको खबर पाउन सक्छन्। आजको दिन राम्रो होस् भन्ने उद्देश्यले आमाको सम्मान गर्नु उचित हुन्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज बन्धुबान्धव र दाजुभाइबाट सुख प्राप्त हुने दिन हो। कुनै काममा ढिला भएको छ वा लामो समयदेखि रोकिएको छ भने सँगी साथी र मित्रवर्गको सहयोग लिएमा काम बन्न सक्छ। आध्यात्मिक भावनाको विकास हुने तथा सेवामूलक र परोपकारी काममा खट्नुपर्ने दिन हो। दिनदुखी र असहायको आशीर्वाद लिन सके दीर्घकालिक लाभ पाइनेछ। साथै धार्मिक र सामाजिक काममा प्रशंसित हुने अवसर पनि मिल्नेछ। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा पनि सन्तोषजनक समय छ। घुमघाम र राम्रो रमाइलोको अवसर मिल्नेछ। साथीभाइसँग भेटघाट हुने, मिठो खाने र मोज मस्ती गर्ने समय छ। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले पेसा वा कार्यक्षेत्रप्रतिको व्यवहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्नेछ। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुनेछ। व्यापारीको कुरा गर्दा कामप्रतिको समर्पण भावका माध्यमबाट ठूलो लाभ मिल्ने समय छ। साथै बोली र व्यवहारका बलमा सेवाग्राहीलाई आकर्षित तुल्याउन सकिनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने आन्तरिक समस्याका कारण वा फाँटको काम विशेषले सहकर्मी वा जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई राम्रो रमाइलो गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा जीवनसाथी वा आत्मीय मित्रको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित बन्नुपर्ने समय छ। समस्या र कठिनाइमा समय यापन गर्नुपर्ने दिन छ। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम्रो रमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा कामको चाप बढ्ने समय छ। परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्छ, नत्र आफ्नै कमजोरीले मन दुखित बन्न सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा नजानेको वा नसुल्झिएको विषयवस्तुमा सहपाठीको सहयोग लिनुहोला, किनकि जब तपाईँको उद्देश्य सुदृढ हुन्छ कडा परिश्रम विकल्प होइन, आवश्यकता बन्ने गर्दछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायु पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज मानसम्मान, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो, तर पनि भौतिक सुख र आनन्दको चिन्ताले सताउन सक्छ। हाँके थाकेको उपलब्धि प्राप्त हुने तर महत्वाकांक्षा बढिरहने परिस्थिति रहेको छ। व्यापार बट्टाको कुरा गर्दा नाफाका दृष्टिले राम्रै समय देखिन्छ, तर बाचा पूरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता अपनाउनुहोला। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि व्यक्तित्व विकासको अवसर मिल्नेछ। समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिनेछ। नचिताएको वा बिर्सिएर बाँकी रहेको धन अचानक हातमा आइपुग्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा व्यक्तिगत स्वास्थ्यमा मौसमी प्रभाव पर्ने दिन हो। बेकारको बहस र विवादमा सहभागी बन्ने समय छ। आफन्तले नै तनाव सिर्जना गर्न सक्छन्। गृहिणीहरूका लागि मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिनेछ, तर कुनै कुनै कुराले तपाईँलाई एक्लो र खिन्न बनाउन सक्छ। प्रेम जीवनमा आन्तरिक सम्बन्धका लागि राम्रै दिन छ, तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क वा बहस नगर्नुहोला। पढाइ लेखाइको क्षेत्रमा जस्तै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने समय छ। त्यसैले परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्ने दिन हो। तर आज धन भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ, अतः आज हातबाट फुत्किएको धनमाल फेरि फिर्ता नआउन सक्छ। त्यसैले आर्थिक मामिलामा सचेत भएर काम गर्ने दिन हो। विवादास्पद समस्याको निदान गर्न जिम्मेवारी लिनुपर्ने हुन्छ। यस क्रममा बोलीमा ठाडापन र उत्ताउलोपन देखिने सम्भावना छ। त्यसैले बोल्दा वा व्यवहार गर्दा शब्द शब्द तौलेर अघि बढेको जाति हुन्छ। त्यसो त दैनिक कारोबारबाट बेफाइदा हुने छैन। लगानी गर्दा दीर्घकालिक लगानीप्रति आकर्षित बन्नुहोला। दिदीबहिनी वा करकुटुम्बका काममा पनि केही समय दिनुपर्ने हुन्छ। दूरदराजमा रहेको स्थान अथवा विदेशबाट सुखद समाचार आउनेछ। ज्ञानमूलक क्षेत्रमा समय दिन सकिँदैन। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज विगतका कमी कमजोरी र असन्तुष्टिको मूल्याङ्कन गरेर अघि बढ्न सकिने सुन्दर दिनको आगमन भएको छ। हाँकेताकेको काममा सफलता मिल्नेछ। सृजनात्मक र रचनात्मक काम सुरु गर्ने समय हो। अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। पहुँचमा भएका व्यक्तिबाट लाभमूलक कामको आश्वासन समेत पाइनेछ। आत्मीय मित्र र अन्तरङ्ग साथीसँग एकान्तमा बसेर भलाकुसारी गर्न पाइनेछ। उता परिवारमा पनि रमाइलो जमघटको समय छ। बिछोडिएका वा टाढा रहेका आफन्तसँग भेटघाट हुनेछ। आम्दानीका दृष्टिले राम्रो दिन छ। साँच्चै भन्ने हो भने आज शक्ति र सामर्थ्यको प्राप्ति हुने दिन हो। आफ्नै राशिमा चन्द्र गोचर रहने हुँदा मिहिनेत र लगनशीलता नै तपाईँको पहिचान हो भन्ने बुझी यसलाई जारी राख्नु ठिक हुन्छ। आफ्नो करियरसँग सम्बन्धित विषयहरू खास गरी महत्वाकांक्षी प्रयासहरूमा थप जोड दिने समय हो। व्यापारिक प्रयोजनको काममा आम्दानी बढ्नेछ। कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय छ। तामा र रातो चिजबीजमा फाइदा देखिन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने लामो समयदेखि सुल्झाउन नसकेको मुद्दालाई किनारा लगाउन सकिनेछ। मुल्तवी र तामेलीमा परेका फाइलमा गोद लिँदा धन र मान दुवै पक्षमा बढोत्तरी हुनेछ। विदेशी प्रायोजनको काममा मानसिक रूपमा कमजोर समय छ। मित्र र सहयोगीहरूले पनि साथ दिन पाउने छैनन्। काम र यात्राबाट थकानको महसुस हुन सक्छ। गृहिणीहरूका लागि सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्, दिन राम्रो भन्ने छ। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसमा अपेक्षित माया एवं समझदारी कायम रहनेछ। जीवनशैली र उठबसमा परिवर्तन गर्न सके प्रेम जीवनमा समेत यसको सकारात्मक प्रभाव पर्नेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त हुनेछ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउनाले राम्रो रिजल्ट आउनेछ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका सबल र दुर्बल पक्षमा पनि चिन्तन गर्नुहोला। नसोचिकन काम गरेमा षड्यन्त्रको खाडलमा पनि पर्न सकिन्छ। व्यापार वा कारोबार गर्नेका लागि हिसाब किताब र लेनदेनमा सतर्कता अपनाउनुहोला। कला र सेफको सुरक्षामा समेत ध्यान दिनुपर्छ। नयाँ लगानी हो भने सोचेर कदम चाल्नुहोला। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कुनै काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी पनि हुन सक्छ। अनाहकमा नगरेको कामको अवकाल समेत खेप्नु पर्ने परिस्थिति देखिन्छ। परदेशमा हुनुहुन्छ भने दैनिक र व्यवहारिक खर्चको मात्रा बढ्नेछ। कुनै गुप्त कारोबारका क्रममा हानि बेहोर्नु पर्ने समय छ। सचेत भएर काम गर्नुपर्ने दिन हो। गृहिणीहरूका लागि व्यस्तता र दौडधुपमा समय बित्नेछ। उता व्यवहार बढ्ने दिन भएकाले ताला साँचो र राखन धरनमा पनि सावधानी र सतर्कता अपनाउने समय हो। प्रेम जीवनमा तालमेल र पारदर्शिता राखेर सम्बन्ध राख्नु ठिक हुनेछ। ससाना कुरा पनि लुकाउने वा छल्ने काम गर्नु हुँदैन, नत्र विश्वासको सङ्कट हुन सक्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा महत्वहीन र बेकारका काममा समय नबिताउनुहोला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठनमा जुट्नु ठिक हुनेछ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले क्रोध र अहंकारका कारण कलह बढ्ने सम्भावना छ। अतः नकारात्मक कुरालाई आफूभित्र हाबी हुन दिनु हुँदैन। राम्रो आनन्द र मनोरञ्जनको इच्छा राख्ने हुँदा उल्टै दुःख र निराशा झेल्नुपर्छ। तर ऋण धनको अनुमान गर्न र आर्थिक दृष्टिले समुचित निर्णय लिन उपयोगी समय छ। यात्रामा निस्कँदा मालमत्ताको सुरक्षामा ध्यान दिनुपर्छ। घरमा अभिभावक वर्ग र कार्यक्षेत्रमा सिनियर स्टाफको इच्छा अनुसार चल्नु पर्दा मनका इच्छा खुम्च्याउनु पर्ने हुन्छ। पति पत्नीका बीचमा पनि आर्थिक कारणले झगडा हुन सक्छ। परिवारको कुनै सदस्यको स्वास्थ्य सम्बन्ध चिन्ता बढ्ने दिन हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज यस्तो काममा संलग्न हुनुपर्ने दिन हो जसबाट तपाईले सन्तुष्टि पाउन सक्नुहुन्छ। घर जग्गा वा सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने अगाडि बढ्नुहोस्। घर परिवारमा समय बिताउनु समेत आज अनिवार्य देखिन्छ। जिम्मेवारी र कर्तव्यप्रति सचेत हुँदा इज्जत र प्रतिष्ठा दुवै पक्षमा फाइदा हुन्छ। मित्र होस् कि शत्रु दुवैले तपाईँको सहयोगको अपेक्षा गर्न सक्छन्। वरपरका मानिसलाई खुसी तुल्याउने कोसिस गर्नुहोस्। नयाँ कार्य र परियोजनाहरूमा सकेसम्म आफ्नो उपस्थिति राम्रो हुन्छ। कुनै विशेष पार्टनरको खोजीमा हुनुहुन्छ भने आज त्यसमा पनि सफलता मिल्नेछ। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ। व्यवसायीहरूका लागि थालेको काम बीचमा नै अवरुद्ध भएको छ भने फेरि पनि प्रयास गर्ने समय हो। खर्च बढे पनि विगतको लगानी हात लागि हुनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने विगतमा गरिएको मेहनत र लगनशीलताको पुरस्कार प्राप्त हुने सुन्दर दिन हो। बोनस वा अतिरिक्त आम्दानीको सम्भावना पनि रहेको छ। वैदेशिक रोजगारीको कुरा गर्दा शत्रु र प्रतिस्पर्धीले सामना गर्न सक्दैनन्। गरिएका प्रयासमा सुनिश्चित सफलता प्राप्तिको योग छ। धन सम्पत्तिको लाभ हुनेछ। गृहिणीहरूका लागि व्यवहारिक चिन्ता बढ्ने दिन हो। जीवनसाथीसँग कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोस्। यसबाट तपाईँको निरस जीवन स्वस्थ बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसी, आनन्द र मोजमस्तीका लागि केही समय छुट्याएको राम्रो हुन्छ। लभमेटसँग सम्पर्क राखी बढिरहेको ग्यापलाई हटाउने प्रयास गर्नुपर्छ। पढाइ लेखाइको क्षेत्रमा महत्वाकांक्षा जाग्नेछ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मिहिनेत गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज गरेको प्रयासमा शुभ परिणाम प्राप्त हुन्छ। रोजगारीको नयाँ अवसर हात पार्न सक्नुहुन्छ। पुराना जागिरेले पनि लाभमूलक जिम्मेवारी ग्रहण गर्ने तथा हाकिम रिझाउने समय हो। सुस्ती नसोचेको र अप्रत्याशित कामबाट फाइदा लिन सकिन्छ। पुरानो बक्यौता प्राप्त हुने वा विगतको मेहनत र लगनशीलताको प्रतिफल प्राप्त हुने दिन हो। अत्यन्त क्रियाशील र व्यस्त रहने समय हो। विशेष ठाउँमा तपाईँको निर्णय र कार्ययोजनाले राम्रो स्थान पाउन सक्छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन हो। कुनै कामलाई टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ। परिश्रमको विकल्प छैन, त्यसैले सर्टकट वा छोटो बाटो छोडेर मेहनत गरेर अगाडि बढ्नु ठिक हुन्छ। व्यापारीको कुरा गर्दा आत्मविश्वास र दृढतामा वृद्धि हुनुका साथै मजाले परिश्रम गर्ने दिन हो। कारोबारमा बेफाइदा हुँदैन, तर पारिवारिक सम्बन्धमा निरसता देखिनेछ। सेवामूलक काम छ भने छायाको फाट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिनेछ। वैदेशिक प्रयोजनका काममा अवाञ्छित व्यक्तिहरूपर निर्भर रहनुपर्ने बाध्यता हुन सक्छ। व्यापारमा घाटा हुने वा धनमाल हराउने वा चोरी हुने सङ्केत पनि छ। गृहिणीहरूका लागि सुख शान्ति र आनन्दकै वातावरण रहेको छ। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहनुपर्ने समय हो, नत्र कता कता मनमुटाव सृजना हुन सक्छ। प्रेम जीवनमा आनन्द वा मनोरञ्जनमा भन्दा पनि कार्यक्षेत्रमा व्यस्त रहने दिन हो। व्यस्तताका बारेमा सुरुमा नै बताएर लभमेटको मन राख्न सकिनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा करियर र भविष्यको स्वच्छल बोलाउनेछ। कोसिस गरेमा कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज शरीर फुर्तिलो बन्नेछ। रोकिएका काम बन्न थाल्नेछन्। धार्मिक आध्यात्मिक गतिविधिमा मनको आकर्षण रहनेछ। त्यस्तै आज कसैलाई ज्ञान र अर्थ दिनुभयो भने उसले पनि लाभ पाउन सक्छ। कार्यक्षेत्रमा जुनियर स्टाफ र घरमा आफू मुनिका नातेदार वा बालबच्चासित राम्रो व्यवहार गर्नुहोला। मान्यजन वा वरिष्ठ व्यक्तिको सहानुभूति र सहयोग पाउने समय हो। विश्वासको वातावरण बन्नाले राम्रो उपलब्धि हासिल हुने समय छ। चिन्तन र सोचको प्रशंसा हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। बुद्धिको उपयोग गर्नाले जटिल ठानिएको काम समेत सम्पादन हुन सक्छ।
नौ भावमा चन्द्रगोचर रहने हुँदा अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन छ। कार्य पद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल बढ्नुका साथै ठूला बडालाई खुसी तुल्याउन सकिनेछ। व्यापारीको कुरा गर्दा साझेदारीको कामबाट फाइदा हुनेछ। धार्मिक र आध्यात्मिक चेतना बढ्नेछ। इमान जमानको ख्याल राख्नु तथा नियम कानुनको पालना गर्नु उचित हुनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने दैवले साथ दिने समय हो। जस्तोसुकै समस्या आइलागे पनि बुद्धि खियाएर काम गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। विदेशी प्रायोजनको काममा असम्भव आशामा वा जोखिममूलक काममा धन लगानी गर्नु हुँदैन। उता घर परिवारको बारम्बार याद आउनाले मानसिक तनाव समेत बढ्न सक्छ। गृहिणीहरूका लागि धर्म कर्म वा परोपकारी काममा खट्नु पर्नेछ। समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासठुस्स बढ्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुनाले आन्तरिक आनन्द र प्रसन्नतामा वृद्धि हुनेछ। अचानक वैवाहिक बन्धनमा बाँधिने योजना पनि बनाउन सक्नुहुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा सपनालाई साकार तुल्याइनेछ। लक्ष्य पहिल्याउन सजिलो हुनेछ, तर लक्ष्य पूरा गर्न अलि धेरै मिहिनेत गर्नुपर्छ अनि मात्र सफल भइनेछ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज स्वास्थ्य स्थिति कमजोर हुने दिन हो। खानपानमा पनि अरुचि हुन सक्छ। आफ्ना कुरा छाडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझिदिनु, कुरा सुन्नु अनि आफू व्यवहारिक बन्नु राम्रो हुनेछ। व्यापार पाटाको कुरा गर्दा अस्वस्थ हुनुहुन्छ भने समय निकालेर आराम गर्नु ठिक हुन्छ। खनिज पदार्थ र पुरातात्विक चिजबिजको व्यवसायमा फाइदा देखिन्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि असहजताका बीचमा कामको चाप बढ्ने दिन हो। स्वभावगत कमजोरी वा उदार मनोवृत्तिको प्रयोग गरी अरूले नाजायज फाइदा उठाउन सक्छन्। परदेशमा हुनुहुन्छ भने स्वास्थ्यका कारण तनावग्रस्त रहनु पर्नेछ। खर्चको मात्रामा वृद्धि भइरहन्छ। जीवनसाथी वा प्रेमी प्रेमिकाका बीचमा सम्बन्ध सुमधुर रहनेछ। गृहिणीहरूका लागि कुरा काट्नेले षड्यन्त्रको तानाबुना रच्न खोज्दैछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। प्रेम जीवनमा ससाना कुरामा मन आतिने दिन हो। उता समय एवं परिस्थिति अनुकूल भए पनि बाध्यतामा खुम्चनु पर्दा इच्छा पूरा हुन सक्दैन। पढाइ लेखाइको क्षेत्रमा हरेक क्रियाकलापमा सफल भइनेछ, तर मोट घरिघरि अशान्त बन्न सक्छ। याद गर्नुहोला, अनुशासन र संयमता आजको सफलताको सूत्र हो। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले अल्छीपन बढ्नाले दैनिक कामकाजमा असर पर्न सक्ने वा गर्नुपर्ने कुनै काम रोकिन सक्ने समय छ। गोपनीयता बाहिरिनाले समस्या पर्न सक्छ। आफ्नो अधिकार क्षेत्र वा वस्तुमा अरूले दाबी गर्न सक्छन्। अरूको मुख ताक्नाले पछि परिने तथा काम अधुरै रहने अवस्था आउनेछ। कसैको साक्षी जमानी बस्नु छ भने नाइ भन्नु नै ठिक हुनेछ, किनकि आज अनाहकमा अरूले गरेका गल्तीको सजाय पनि आफैले भोग्नुपर्ने परिस्थिति बन्नेछ। जोखिम हुने कुनै पनि काम गर्नु हुँदैन। आगो, पानी, मिल मेसिनरी र हतियारको प्रयोग गर्दा सावधान रहनुहोला। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लिखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।